हाम्रो जेनजी आन्दोलनमा यो परिवर्तनको लागि सुशासनको पक्षमा र भ्रष्टाचारका विरुद्धमा जो जेनजीहरूले आन्दोलन सुरु गरेका छन्, यो आन्दोलनले बलिदानी भएको छ जेनजीहरूको ठुलो सङ्ख्यामा र अझै हजारौँको सङ्ख्यामा घाइतेहरू हुनुहुन्छ। उहाँहरूको यो बलिदानीको रक्षा होस्, यो बलिदानी, यो रगत खेर नजाओस्। यसले जुन एजेन्डा ल्याएको थियो, यो एजेन्डाको अहिलेको सरकारले, अबको सरकारले सम्बोधन गरोस् र मृतक परिवारको व्यवस्थापन होस् र घाइतेहरूको जीविकोपार्जनदेखि लिएर उपचारको ग्यारेन्टी गरिनुपर्छ र उहाँहरूको सुरक्षाको कुराहरू पनि यहाँ थुप्रै थ्रेट आएका कुराहरू अहिले उहाँहरूले राख्नुभएको छ। यो पनि सरकारले उहाँहरूलाई शान्ति सुरक्षाको महसुस गराओस् र यो बलिदानी खेर नजाओस्। यदि यो बलिदानी फेरि यो जेनजी आन्दोलनको बलिदानलाई खेर जाने अवस्था भयो भने म पनि 10 वर्ष जनयुद्धको एउटा योद्धा हो, 3 वर्ष जेल बसेको योद्धा हो। म जेन वाइको तर्फबाट फेरि 3 वर्ष जेल होइन, एउटा गोली खाएको छु, फेरि दुईटा चारवटा गोली खान तयार छौँ। हामी अभिभावकको तर्फबाट यो आन्दोलनलाई पछाडि हट्न दिनेवाला छैनौँ र सबै पक्ष मिलेर र जेनजीको जो दुई चारवटा समूह अहिले देखिएको छ, यो देखिनुहुन्न। जेनजी आन्दोलनमा जेनजीहरूले रगत बगाउने, जेनजीहरूले ज्यान दिने, जेनजीहरू घाइते भएर हस्पिटलको बेडमा मृत्युको लडाइँ लडिराखेका हुन्छन् र यहाँ जेनजीको नाममा जो अराजकता मचिएको छ, अहिले अवसरवादीहरू चलमलाएका छन्, यो हुनु हुँदैन। यसलाई तपाईँ हामी सबैले खबरदारी गर्नुपर्छ। वास्तवमा जेनजीको नेतृत्व आउनुपर्छ, जेनजीहरूको माग सम्बोधन हुनलाई त्यो खालको नेतृत्वले अगुवाई गर्नुपर्छ।